आमा खत्रै भयो कि हाम्रो माछा। नराम्रो आएको होइन, होइन साथी?
कति आएको छ यहाँ?
अस्ति थोरै आएको थियो नि, अहिले त धेरै राम्रो आएको नि। यो भयो। छ्यालब्याल छ त माछा? छ्यालब्याल हो? खै हेरौँ त। ए राम्रै परेछ यार माछा त, देखेको थिएन, बल्ल भाइ जाल निकाल्छ देखिन्छ कि। माछाहरू राम्रै छ, राम्रै परेछ। सधैँभरि निस्किन लाग्यो भने भाइ आँधी खोलाको माछा भ्याइन्छ। यति परेको ठिकै हो, हामीलाई सन्तुष्टि छ कि हामी लोभी छैनौँ। अब बाहिर गएर निकाल्न पर्छ। ल आऊ त, आऊ त यहाँ क्यामेरा समात त, म यहाँ माछा निकाल्छु। अब लभली लभली माछा निकाल्छु म।
माछा राख्ने भाँडा खोज न।
कसो?
ए ए ए बुदुनाहरू झर्छ, अब आफै झर्छ। ए बाम, ओए के हो यो ठुलो? ए यो त रिलिज गरिदिनु पर्छ यो त, होइन? यो के हो, यसलाई के भन्छ अरे? गोल्डन माछिर।
सहर, हामी त नेपाली सहर भन्छ, हाम्रो ठाउँमा त सहरै हो।
ए
बाम बाम।
यो बाम अर्को पनि रहेछ यहाँ। छ, ठिकै छ माछा।
तिनवटा बाम भयो, तिनवटा बाम भयो।
ए माछा मिठो मिठो साइजको बाम भइहाल्यो।
त्यहाँ हेर्दा कालै एउटा बाम खसिगयो हो। त्यो त हेर्दा आफै पनि लिएर आएको ठाउँ।
माछा नराम्रो आएको होइन, होइन साथी?
यति आयो।
यति आएको थियो, राम्रै आएको नि।
अस्तिको पालि कति आएको रहेछ यहाँ?
अस्ति थोरै आएको थियो नि, अहिले त धेरै राम्रो आएको माछा। यो कानी पनि रहेछ एउटा ठुलो, कस्तो उल्टो परेछ क्या जाल त्यहाँ। यहाँ रहेछ एउटा बाम।
यहाँ भोटी छ के?
ल यता फेरि हाम्रो सागर भाइले भुँडी फाल्दैछ माछाको। आजको भिडियो चाहिँ क्याच एन्ड कुक हो नि त हाम्रो। यता भाइको घरुवाको सागर भाइले फाल्दैछ भुँडी। ल त निकालौँ त माछा कति परेछ सेकेन्ड घरुवाबाट। छ त माछा साथी छ्यालब्याल
के माछा छैन साथी।
छैन यसमा,
ओ भोटी नै भोटी अरे।
आइया ढाड मात्र दुख्यो, तिमीले छिटो छिटो गर।
यहीँ निकाल्ने हो खै।
यहीँ निकाल्ने
ए रहेछ अलिअलि त, यति भएपछि त हामीलाई छ्यालब्याल भइहाल्यो नि। ए मागुर सागुर गैँटा सैँटै। ए मागुर ठुलो रहेछ नि मागुर। ल समात त दिनु ए हो नि त म।
यस्तो एक घन्टा लगाएर हामीलाई यत्रो
ए ल हेर डाइरेक्ट बुढी फाल्दैछ यार सागर भाइले त निकाल्ने बित्तिकै के हारेको यार भाइ यार। ए हैट
टेक्नोलोजी हो कि त यहाँ।
राख्न अहिले छोड्न पहिला ढिलो हुन्छ।
डाइरेक्ट बुढी फालिदिएको। त्यो निकाल न माछा निकाल पहिला यार, भुँडी नफाल न, अहिले फाल्ने हो कि।
त्यो हप्ते भयो माछा मलाई रिलिज गर्न मन लाग्थ्यो त्यसलाई हेरेर।
अब क्याच एन्ड कुक हो क्या हाम्रो, छोडिदेऊ अब अहिले एकैछिनमा गरौँला क्या। निकाल त निकाल माछा निकाल।
के निकाले त?
ए हेलिकप्टर लिन आइसक्यो मलाई यार, तिमीहरू ढिलो हुने भयो यार।
त्यस्तो चुनावको बेला छ, हेलिकप्टर उडेछ।
बम फाल्ला मलाई यहाँ फेरि
ओए यो हेलिकप्टरमा त के आएको साँच्ची, यो त उसको होला, आर्मीको हेलिकप्टर उडिरहेको चाहिँ।
क्यामेरामा क्याप्चर हान्न पाउनु त त्यसलाई।
भाइको मागु, यो भाइको मागु, टाउकोमा टाउकोमा
आर्मीको हेलिकप्टर रहेछ। उड्यो उड्यो।
भोटी काले
ओए खै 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 मागुर, लभली मागुर परेछ। ल
यता देखाउनु न क्यामेराम्यान।
भोटी भोटी
साथीको भोटी,
ए सागर भाइ चस्मा ला। भोटी।
सागरको भोटी। ए सागर साथी
ढुङ्गाले हान्न त्यसलाई।
ल बिउ माछा खनाउ त हेरौँ कति भएछ। दुईवटा घरुवाको माछा, ल दुईवटा घरुवाको माछा ट्याक्क लाएर।
ठुलो है त अब।
कालै कालो माछा छ यार, कालो माछा ठिक लाग्दैन, यति नै रहेछ हाम्रो माछा
यति हो भाइ,
भुँडी फाल्यो नि त।
त आज यार।
साथी
हो
होइन भुँडी फाल्यो नि त, त्यही भएर थोरै देखियो कि।
कति छ यहाँ लगभग? 3 पाउ
छैन माछा त एकदम कम मारिएछ,
होइन 3 पाउ जति छ।
दसटै कम मारिएछ।
सब भुँडी फालिसक्यो, त्यही भएर नि थोरै देखियो।
यिनीहरू त मजा मजाको छ नि त फेरि होइन।
कालेले फच्याक पारेर फालेछ कि भुँडी पनि
ए अझै जिउँदो रहेछ साला।
चक्कुले फाल्न राम्रो देखिन नि।
ल भयो भयो जाम अब यसलाई बनाऊँ मोलाऊँ होइन, झ्यामचुप गरौँ। ल
तल तल तल
मिठो मसला बनाएर ल्याएको घरबाट मैले ट्याक्क। अब यहाँ हाल्ने
खै यो बिग्रेको आइपुग्यो।
मसलामा के के हो त नि? अनि
मसलामा सब कुरा छ क्या यहाँ फेरि।
अदुवा लसुन, कर्नफ्लोर, अनि यो के अरे
आगो फायर हुँदैछ केटाहरू। चलेको है आज।
के के भन्छ अरे मसला, के के छ के के छ सबै
सब छ केटा, सब छ।
आफ्नै आँधी खोलामा मारेको लोकल माछा यो चाहिँ
आफ्नै करेजा बारीमा पालेको हो कि भर्खरको भर्खरै ठाउँमा भर्खरको भर्खर।
आँधी खोलामा पालेको
यहाँ यता भ्लग है केटाहरू।
अर्ग्यानिक खाँदै मारेर खाँदैछौँ।
त्यो झारी साग पनि मिसाउ अझै।
हो। अब यहाँ सबै
अझ तल खस्यो
अब
मिसायो क्या।
एउटा, चढाइदिइसक्यो सुरुमा यार।
यता आगो बलिरहेछ,
यहाँ एउटा खसेछ। यस्तो दामी म्यारिनेसन
अब मिठो बनाउँछ
यहाँ
गर्छु नि मैले।
यो।
अब के कहाँ छ खै छैन।
पुट्टा छोडियो क्या साथी, उचाल न।
ए यता कपडाहरू पोल्लेला।
ए कपाल त खतरा आएर रहेछ यार। चस्मा त नलाम भयो, टाउको माथि मात्रै सिउरिन पऱ्यो।
ल भिडियो भ्याएको भए हप्पी भाइले साथ दिन्छ बाबु, अब राखिदिनु।
यहाँ चाहिँ आगो यता बलिरह।
सलमान खान देखिँदो रहेछ चस्मा लाउँदा त।
लभली भएर
लभली बनाएर खाने हो नि त, बनाएपछि फेरि खत्रै बनाएर खाने हो कि।
कसरी बनाएको
यस्तो रातो बनाएर खाने नि,
कस्तो साथी?
रातो बनाएर,
ए साथीको अनुहार देखाइदिएन, कस्तो साथी?
रातो होइन क्या रातो।
साथीको अनुहार जस्तो रातो हुने अरे क्या।
गर्मी भएपछि त माछा डेन्जर रातो हुन्छ अनुहार त।
हात मात्र हुन्छ, पुरै बडी भिज्न गएको नखाने।
लभली बनाएर खाने हो कि। आमा डेन्जर रातो भएको छ।
है हो, साथी हेर त।
अस्ति
चप्पल लगाएर आयो भने त कता गर्न आउने है, त्यस्तै लगाएर।
आमा खत्रै भयो क्या हाम्रो माछा।
बिहान त्यो तर लास्टै थोरै आएको यार माछा।
खाने भाइ आउनु है, कमेन्ट गर्नु ढुक्क, हामीले ढुक्क फ्रीमा हो हाम्रो, ढुक्क आउनु।
हामीलाई साथ मात्र दियो हुन्छ होइन साथी?
साथ मात्रै दिए हुन्छ, हामीसँग टिमअप गर्न सक्नुहुन्छ। ढुक्क आउनुहोस्, स्याङ्जा आँधी खोला
जोइन
हेरिदिए मात्र हुन्छ, आएर हुटिङ गरिदिए हुन्छ।
सपोर्ट गरिदिनु होला ढुक्क हो कि।
सब्सक्राइब, लाइक, कमेन्ट सब्सक्राइब गरेको
ल भाइ पाएको निकाल भाइ, निकाल ढुक्क निकाल,
एकछिन है यता।
यो थियो त अझ राजेश भाइ
खत्रै भएछ। ल बाबु निकाल निकाल।
साथीको फेभरेट कराई हो कि, त्यही भएर हो कि।
डेन्जरै भएछ यार हाम्रो माछा त यार। त्यहाँ ठुल्ठुलो माछा पार्नु पायो भने त डेन्जर हुन्छ कि, मजा हुन्छ क्या खान।
एउटा भ्लगरले नयाँ कराई किन्नु, त्यही कराईमा काला त लास्टै रहेछ कि।
ओए
मलाई कब्बु भनेको हेर्छ नि दाइले अघि।
यति छ अझै माछा हाम्रो है, टक्क लाएर।
यो त टाउको, यो सानो टाउको मैले हिजो काटेर राखेको सानो टाउको
ल ल खाइदिउँ त खाइदिउँ त, यति चाखिदिउँ त, चढाइदिउँ है त पहिला है त ट्याक्क। ल सबको नाममा चढाइदिएँ मैले, रमाइलो छ टक्क।
श्रेष्ठ भ्लग कि जय होस् भन्नुपर्छ नि।
यता दाईहरू भेना नि आउनुभयो साथी।
देखाइदिनु।
हप्पी भाइ कस्तो लाग्छ आज फर्स्ट टाइम होइन?
हजुर दाइ, एकदम रमाइलो, एकदम।
रमाइलो भयो नि होइन?
अस्ति नै आयो क्यामेरा अफ हुँदाखेरि।
बिमु भाइ, सागर भाइ कुक गऱ्यो मामा मामा।
कुखुराको पान एउटा चाखिहाल्नु पऱ्यो, कस्तो
ल ल ल भेना ल, बामको पिस
चाखाउ सबैले चाखाउ।
त्यही वर्ष
बाम के खाने ट्याक्क।
कस्तो भयो भेना?
आजको टेस्टी रहेछ यो अचार पनि दामी रहेछ क्या। अचार सबभन्दा बेस्ट।
अचार अनि सालोले बनाएको। अनि ल हप्पी भाइ, हप्पी भाइले माछा खान्न अरे आज फर्स्ट टाइम।
सालोले बनाएको दाइ, फर्स्ट टाइम है, फर्स्ट टाइम
सुरज दाईले बनाएको माछा कस्तो भएछ?
आएको। यो साथी तिमीलाई लौ, तिमीलाई कसैलाई के दिनु तिमीलाई?
हो बिमु भाइ कस्तो भयो माछा?
दामी।
दामी भएछ दाई?
मलाई नसोध। एकदम दामी भाइ, आँधी खोला माछा खानु पाइयो स्याङ्जा आएर।
हजुर दाई, मजा हुन्छ नि दाई।
धन्यवाद भाइहरूलाई।
ल मैले नि अब एउटा हानिदिनु पऱ्यो, कुन हानिदिनु पऱ्यो
यो त असलाको टाउकैबाट फेरि
ए सालोको टाउको
भने बाम हानिदिनु पऱ्यो। ल बाम हानिदिनु ट्याक्क चटनीसँग डुबेर यहाँ।
तिमीले ढाड हो त्यसरी
कुच्छ। म त बाम
बाम पो खानुपर्छ।
दामी।
अहिले यो गोल्डेन हाल्नुपर्ने के एउटा
गोल्डन अलि खाने होइन कि, अब अहिले ग्रेभी खाने गोल्डनको।
अब
ल ल झाँदरले हाल, झ्याम्टी झ्याम झाँदरले हाल।
झाँगरले
अँ यति झाँदरले हाल कि
यसो अलिअलि ठ्याक्क
हो, त्यो मिलाइदिने क्या त्यसरी टक्क हो, त्यसरी हाल न। अब म कुक भए मैले दामी गरिदिन्थेँ के अरे भाइ। है म त अब क्यामराम्यान पऱ्यो होइन अब।
त्यसो सपोर्ट गर्नु सक्नुहुन्छ।
ट्याक्क होइन, मने कुको मने क्यामराम्यान हो, ठिकै छ। भेनाले बियर लिएर बस्नुभयो ट्याक्क, हामीले नखाने पार्टी
यस्तो दामी सिजन हुँदा त यो बियरको पनि टेस्ट पनि हरिब आउँछ क्या।
हो र। त्यो बामको टाउको हान्नुभयो क्याहरूले त हो, काठे
टाउको बामको
है दाइले टाउको मलाई भनिसक्नु थियो नि।
बामको टाउको।
होइन, यो मेरो नाम पर रहेछ क्या,
मैले काट्दा भनेको किन साथी?
हजुर
मेरो नाममा रहेछ हिजोदेखि।
मैले बाम काट्दा कसलाई कसको टाउको कसको लागि भनेको टाउको?
सफल भेनाकै लागि हो। फ्राई हुँदैछ हाम्रो ट्याक्क लगाएर यता एकलट निकालिसक्यो भाइले। यो यस्तो सेतो माछाहरू मजा हुन्छ नि खान। माछा त फ्राई गरेर खाने जस्तो मिठो छ, लास्टै मिठो।
बियरमा चाहिँ ट्याग हटाइदियो है।
ल अब हाम्रो ग्रेभी, साथीले ग्रेभीको लागि टमाटर काट्दैछ। अब हामी ग्रेभी बनाएर ट्याक्क खाएर निस्किन्छ। ग्रेभी हाम्रो ग्रेभी।
बिस्तारै हाल्नु भनेको झन्।
कहाँ आउनु केही हुन्न, यस्तो सेफहरूले यस्तै हो नि त बनाएको।
उठिन्छ नि।
ए नर्मल नर्मल पिस्तरी के।
केटाहरू ल
ल
टमाटर काट्नु पर्यो नि त।
टमाटर काटेको छ।
या ल हाम्रो ग्रेभीको लागि डेन्जर बनाउनु भएको छ भेनाले यार, कस्तो पोखराबाट ल्याएको सेफ
सफर दाइलाई बनाइदिइहाल्यो। म चाहिँ म्यानेजर हो, म्यानेजर।
भाइहरू ट्याक्क उता के बनायो सागर भाइले फेरि?
चटपट।
ए ए ए चटपट चटपट बनाएर ल्याएको छ क्या सागर भाइले फेरि।
चटपट ठाउँको ठाउँ चटपट।
यसलाई एउटा ठेला किनिदिनु पऱ्यो, ठेला।
आमामा ल
ल यहाँ उस हाल त केटाहरू, यो
टमाटर हाल्दै, टमाटर हाल्दै,
टमाटर त्यहीँ अगाडि
टमाटर हाल।
टमाटर टमाटर टमाटर
त टमाटर। ओए टमाटर
टमाटर यहाँ
छिटो छिटो छिटो
त्यहीँ अगाडि हो के?
टमाटर हाल्दै, टमाटर।
ल ल
ल हाल्नु।
दाइको हलाई त कडा छ नि फेरि, मर्द छ नि दाइको हलाई त फेरि।
ए आमा हाम्रो सेप तयार लास्ट यार। फ्यास्स गऱ्यो त भेना।
होला कि होइन?
राम्रो भएको यहाँ हालेको छैन, त्यो चिउरा हालेर लिएर आएको
लभली बनाएको छ नि सागर भाइले चटपट। ल दामी बनाएको छन् भाइ, ठेलै किनिदिनु पर्ने भएछ यार, दामी बनायो भाइ यार।
इन्सल्ट हान्यो। सिक्सर फेरि पछि लाएर सत्यानाश हुन्छ।
खतरा।
मस्तमा एउटा स्टल बुकै अब।
एकपल्ट हाल्नु त फेरि
यो चाहिँ अब कम्बाइन्ड इन्भेस्टमेन्ट है सबैको।
मिठो चटपट।
ऊ त्यो बाबुलाई दिनुहोस्। नहाने अरे रोनाल्डोले।
के हो के दा मासु लभर।
ओए कहाँ हो त?
ग्रेभी त खतरा बनाउनु भयो त भेनाले त यार, लभली बनाउनु भयो यार।
जुसी बनाउने हो, जुसी।
जुसी बनाउने हो, ठिकै छ, दामी बनाउनु, दामी पकाउनु भेना, रमाइलो भइरहेको छ।
एउटा मात्रै गाँठ हाल्नुहुन्छ।
ए भेना त फेमसै हो नि हाम्रो गरिमाको हाकिम।
पहिल्यै हो यहाँ, पहिल्यै हो। लोन चाहिएमा सम्पर्क
ए लोन त भेनाले यस्तो काङ्ग्रेसले के बाँड्यो होला पैसा, लोन त्यस्तै बाँड्नु भयो हाम्रो भेनाले, होइन होइन?
भने चाहियो भने सम्पर्क गर्नु होला।
अनि
यसरी
ल माछा आयो है हाम्रो, उम्लियो बाक्लो बाक्लो उम्लियो ट्याक्क ग्रेभी हाम्रो।
सहर सहर है यो फेरि।
भेनाको कागत निचार्ने तरिका खतरा रहेछ
पानी भर्नुपर्छ है खाना जाँदाखेरि अहिले।
गेडा यहाँ रोक्यो नि त।
ल ल भयो।
है। हाम्रो ग्रेभी रेडी भयो।
फर्स्टमा मैले सुरु गरेँ।
ल ल हप्पी भाइ हान्दौ हान्दौ
ल
ए मलाई त भोक लाग्यो के।
हान्दौ के खाइदिइहाल्ने हो के।
फाइनली चिउरा आयो।
अँ चिउरा र माछा
मलाई धेरै माछा हाल्नु पर्दैन।
भयो
ड्याङ्क ड्याङ हान्ने हो के।
दाइ यहीँ हालिदिनु, ठाडै हालिदिनु,
त्यहीँ हालिदिनु क्या।
उठा
हान्दा चाखा त कस्तो भएर रहेछ बिउ, एउटा माछा चाखा।
गाडु होइन कि होइन?
हाम्रो ग्रेभी कस्तो भयो?
तँलाई बाम बाम हालिदिनु।
मलाई त जे हाल्दैन
दामी
मिठो भयो।
सही।
लभली बिमु।
ल यता हाम्रो हप्पी भाइ पनि ल
मैले फर्स्टमा सुरु गरेँ दाइ, एकदम दामी भयो दाइ।
चाखा त कस्तो भयो?
चाहिसकेँ मैले।
चाहिसक्यो हौ।
अँ फेरि चाखिदिन्छु नि त।
ए फेरि हान्दौ त हो त, पिस ट्याक्क हान्दौ त।
भाँडा जुठाहरूलाई त
आएको दाइ।
यो भाइ भेज हो।
प्योर भेज हो के त।
कस्तो हो नि, किन हो?
हाम्रो
फाइनली अब हामी खान सुरु गऱ्यौँ। ल खाएर स्वाद कस्तो हुन्छ कमेन्ट गर्छु म।
अँ ल हान्दौ त भाइ। चिउरा होइन क्या माछा हान न, माछा झोल होइन क्या माछा हान।
माछा त बुझ्नु है दाइ।
दुलो भएछ क्या, के भयो?
मिठो भयो।
बवाल छ घरमै।
ल ल ल ल हान्नु घरमै बना जस्तो।
ए नहाल्देऊ म मेरो
किन मलाई धरेर हाल्न लानु भयो त चिउरा?
ए आमा दसैँमा जस्तो चिउरा हाल्छ नि
त्यसो बाबुलाई नि गनेर आउनु।
तिमीहरूलाई हाल्ने होइन, छोड्दैन त, पछि राख्यो भने त के हुन्न।
यिनले त, झामकै झाम यार। साथी ल ल ल ल ल मलाई हाल्दै होइन, म खाइहाल्छु भोक्ला।
साथी ल तिमी बस त चिउरा खान। चटनी हाल्न केलाले लगेको हो र। म अझ हालिदिन्छु।